मन्त्री परिषदको बिहिबार बसेको बैठकले भारतका लागि राजदूतमा उपाध्याय र चीनका लागि राजदूतमा पौडेलको नाम सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकपछि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता राम कार्कीले भारत र चीनका राष्ट्रपतिको नेपाल भ्रमण र नेपालका प्रधानमन्त्री र राष्ट्रपतिको भारत भ्रमण हुने भएकाले राजदूत सिफारिस गरिएको जानकारी दिनुभयो।
आजको क्याबिनेट बैठकले भारतका निम्ति श्री दीपकुमार उपाध्यायलाई र चीनका लागि श्री लीलामणि पौडेललाई प्रस्तावित गरेको छ।
त्यसैगरी बैठकले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा डाक्टर ऋषि अधिकारी र आर्थिक सल्लाहकारमा डाक्टर श्रीराम पौडेललाई नियुक्त गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले आगामी निर्वाचनका लागि विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति पनि प्रदान गरेको सूचना तथा सञ्चार मन्त्री समेत रहेका प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ।
यस्तै सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा प्रशासन समिति, गृहमन्त्रीको नेतृत्वमा सामाजिक समिति, प्रधानमन्त्रीको नेतृत्वमा आर्थिक पूर्वाधार र प्रविधि समिति, कानुन मन्त्रीको नेतृत्वमा विधेयक समिति गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।